नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। कमै मानिसहरू हुन्छन् समाजमा जो आफ्नो जीवन जगतका लागि अर्पण गर्दछन्। एकजना सामान्य शिक्षक हुनुहुन्छ जसले आफ्नो जीवन यो जगतको लागि अर्पण गर्नुभएको छ। उहाँ शिक्षक हुँदैखेरि एउटा यस्तो विद्यार्थी कक्षामा आयो जो दृष्टिविहीन थियो, तर ऊ पढ्न चाहन्थ्यो। उहाँले त्यो विद्यार्थीलाई पढाउनको लागि ब्रेल लिपि पढ्नुभयो। त्यसपछि कान नसुन्ने विद्यार्थीहरू आउन थाले। उनीहरूलाई पढाउनको लागि उहाँले साङ्केतिक भाषा सिक्नुभयो। त्यसपछि अशक्त विद्यार्थीहरू आउन थाले र उनीहरूलाई पढाउन सबल बनाउनको लागि उहाँले फिजियोथेरापी सिक्नुभयो। एउटा सामान्य शिक्षक जो यो समाजका असहाय दीन दुखीका लागि, उनीहरूको भविष्यका लागि केही गरौँ भनेर झन्डै 28 वर्षदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँलाई आज कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई अति नै हर्ष लागिरहेको छ। स्वागत छ दयाराम महर्जनजी सुमनसँग कार्यक्रममा।
हजुर नमस्कार।
एउटा मेरो सञ्चारकर्मी मित्रले तपाईलाई भगवान भन्नुभएको छ। अर्को सञ्चारकर्मी मित्रले तपाईलाई दयावान दयाराम भन्नुभएको छ। वास्तवमा तपाईँ हो के?
म एक साधारण शिक्षक हुँ र सबै जस्तै नै म पनि एउटा के देशको यो नागरिक हुँ। त्यसबाहेक म केही पनि होइन। मैले के गर्न सकेको काम गरिराखेको छु।
तर मानिसहरूले जुन काम तपाईँले यतिका वर्षदेखि गर्दै आउनुभएको छ त्यसलाई त ठुलो मूल्याङ्कन गरेका छन्, तपाईँको कदर गरेका छन्।
हजुर, उहाँहरूको लागि धन्यवाद। अब मूल्याङ्कन गर्नेले विभिन्न किसिमबाट मूल्याङ्कन गरेको हुन्छ। त्यसमा अब मेरो काममा राम्रो मूल्याङ्कन गर्नुभएकोमा मैले के धन्यवाद दिन चाहन्छु र मलाई उहाँहरूले जुन मूल्याङ्कन गरेको अनुसार अझ मलाई प्रेरणा, हौसला, एउटा ऊर्जा थपेको महसुस गर्छु।
अति नै शान्त, अति नै सरल, अति नै सौम्य पाउँछु म तपाईँलाई जहिले पनि जब देख्छु। तपाईँ जस्तो मानिसलाई 43 सालमा जब यहाँले एउटा शिक्षकको काम सुरु गर्नुभयो
हजुर,
ललितपुरको बुङमतीमा,
हजुर,
कुन विद्यालय हो त्यो?
आदर्श सौल युवक उच्च मावि। म साधारण शिक्षक हुँ त्यसको त्यति बेला।
त्यति बेला। अनि अहिलेसम्म पढाइ नै रहनु भएको छ।
हजुर, मेरो पेसा, मेरो शिक्षण पेसा चाहिँ शिक्षकै हुँ। अहिलेसम्म 43 सालदेखि नियमित रूपमा त्यही विद्यालयमा म क्रियाशील रहेको छु।
आज 30 वर्ष भयो
30 वर्ष। हजुर, मलाई सबै चाल्यो।
झन्डै। तर 46 सालमा हैन यहाँको जीवनमा एउटा मोड आयो।
हजुर
एउटा विद्यार्थी जो तपाईँको विद्यालयमा पढ्न भनेर आए, त्यो घटनाले तपाईँको जीवनमा एउटा ठुलो परिवर्तन ल्यायो दयारामजी, त्यो घटना बताइदिनुहोस् न।
हजुर जब जीवन डङ्गोल त्यहाँ विदेशी विद्यार्थी पढ्न आउन आउनुभयो, त्यसपछि मैले के अरे त्यो ब्रेल भनेको त मैले सोचेको जस्तो रहन्छ, यो त डट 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 आउने रहेछ, यो थोप्ला थोप्ला आएको देखेपछि झन् म अचम्म भएँ। अनि मलाई झन् सिक्न उत्सुकता भयो, कसरी पढ्छ होला भनेर। जुन त्यसपछि मैले के अरे मेरो जिज्ञासा अनि उहाँले पढाउनु पर्छ, उहाँलाई के अरे मैले शिक्षा दिनुपर्छ भन्ने पर्छ भन्ने मलाई के अरे लागेको थियो।
उहाँले पनि पढ्न पाउनुपर्छ। त्यसपछि कस्ता कस्ता विद्यार्थी आउन थाले
अनि उहाँलाई पढाउने क्रममा पढाउँदै गएँ र अनि कार्यक्रममा पनि विभिन्न हिजे क्विज कन्टेक्समा भयो, स्पेलिङ कन्टेक्समा भयो, भाग लिँदै के अरे बाहिर विद्यालयमा पनि गएको क्रममा सबैलाई थाहा भयो, यस आदर्श युवक माविमा त ब्लाइन्डलाई पनि पढाउँदो रहेछ भन्ने कुरा थाहा पाएपछि अनि बाहिर विद्यार्थीहरू पनि पढ्न आउन आए, जुन छम्पीबाट अनि भैँसीपाटीबाट खोकनाबाट एकैचोटि पढ्न आउन आए। आएपछि उहाँलाई पढाउनको लागि मैले के अरे साङ्गीतिक भाषा आवश्यक महसुस ठानेँ र मैले के अरे काठमाडौँ बहिरा सङ्घमा गएर साङ्गीतिक भाषा सिक्न गएँ।
र उनीहरूलाई पनि पढाउन थाल्नुभयो।
हजुर, उहाँलाई पनि।
भनेपछि यहाँको मेन एउटा मुख्य सिद्धान्त भनौँ न अथवा सोच के भयो भनेदेखि एउटा इन्टिग्रेटेड एजुकेसन, जहाँ चाहिँ होइन सबल बालबालिकासँगै होइन फरक क्षमता भएका बालबालिकाले पनि पढ्न पाउनुपर्छ, सँगै बसेर, स्पेसल छुट्टै स्कुलमा होइन कि सँगै बसेर उनीहरू पनि एकसाथ अगाडि बढ्न पाउनुपर्छ।
हजुर हजुर, सँगै बसेर पढ्नु। हजुर हजुर, मैले के अरे उहाँलाई यो शिक्षाबाट वञ्चित नहोस् अनि यो फरक क्षमता आउन साथै उहाँहरूमा पनि क्षमता छ, उहाँलाई पनि पढाउनु पर्छ भन्ने मनमा छ, तर आफूसँग स्किल थिएन त्यति बेला। त्यो स्किलको लागि, त्यो क्षमताको लागि मैले के भनौँ काठमाडौँ बहिरा सङ्घमा त्यो भाषा सिक्न गएँ।
त्यसपछि फिजियोथेरापीहरू पनि सिक्नुभयो, किनकि त्यस्तै बालबालिका आउन थाले।
अनि त्यसपछि हजुर, अनि यो डेफहरू बच्चाहरूलाई क्लास थिएन, मेरो नर्मल क्लास त जानै पर्छ। नर्मल क्लासमा गइसकेपछि जुन मेरो लिजर पिरियड हुन्छ अनि क्लासबाट आउँदा ब्रेक टाइममा खाजाको समयमा जब फुर्सद हुन्छ उनीहरूकोमा बसेर म सिकाउने, होमवर्क चेक गर्ने सबै कुराहरू उनीहरूसँगै बिताउन थालेँ। अनि उनीहरूलाई प्राइभेट लेभल पास गरेर गइसकेपछि यहाँ अनि अर्को माथिल्लो तहमा पढाउनलाई समस्या भयो। समस्या भइसकेपछि अनि अभिभावकबाट एउटा तपाईँले मात्रै गरेर भएन, एउटा संस्थाको रूप आवश्यक छ, धेरै बच्चाहरू आइसकेपछि तपाईँले एक्लैले गर्न गाह्रो हुन्छ भनेर सल्लाह दिनुभयो। मैले के अरे 2054 सालमा संस्था दुई अपाङ्ग सेवा सङ्घ दर्ता गरेको र त्यही क्रममा मैले के अरे अनि होम भिजिट कार्यक्रम सञ्चालन गर्दाखेरि जुन बडी खेलमा पुगेको थिएँ अनि त्यो बच्चा फिजिकली समस्या भएको बच्चा केसिँदै हिँडेको देखेपछि त्यसको लागि मैले के अरे ल्याएँ र त्यो बच्चाको लागि अब सक्षमता बनाउनको लागि उसलाई एक्सर्साइज चाहिने भयो।
हजुर,
त्यो एक्सर्साइजको लागि मैले के अरे थेरापी सिकेको।
मानिसहरूले त त्यो बेलामा धेरै मानिस हुन्छन् समाजमा होइन, जो चाहिँ आफू वास्तवमा केही गर्दैनन् र गर्ने मानिसलाई चाहिँ अलिकति उल्ल्याउने, खिसी गर्ने काम गर्ने मानिसको पनि यो समाजमा कमी छैन।
हजुर,
तपाईँलाई नि सुरुमा त्यस्तै पर्यो होला नि, के भन्थे मान्छेले?
जस्तो मैले त्यो बच्चा ल्याउँदाखेरि पार्टीमा मैले के अरे राख्दाखेरि यस्तो बच्चालाई पनि किन गरेको होला, यो विकलाङ्गहरूलाई यहाँ किन राखेको होला, यसलाई राख्नु हुँदैन भन्ने पनि छन्। मैले यो सार्के टोलमा एक्सर्साइज गर्न जाँदाखेरि किन यसो के यहीँ यो सार्के टोलमा आएर के एक्सर्साइज गर्न आउँछ, बच्चालाई के खुट्टा समातेर एक्सर्साइज गर्न आउँछ, त्यो पनि भन्थे। कसै कसैले भनौँ न अब पढाउँदाखेरि यो बच्चाले टोइलेटमै क्लासमै दिसा पिसाब गर्छन्, त्यतिखेर कसै भनौँ न पिसाब गर्यो भने अथवा दिसा के गरिदिन्छन्, टिचरले बोलाउँछन्, पालेले बोक्छन्, दयाराम सर पिसाब गर्यो भने डाक्छन्, हजुर, तपाईँको जजमानले के पिसाब फेर्यो भनेर भन्छन्।
तपाईँको जजमानले भन्छ होइन,
मैले के बच्चाहरूलाई गरेको हुँ, अब जसले जस्तो किसिमको मूल्याङ्कन गरोस्, मेरो के म आफ्नो काम गर्छु, आफ्नो नेट सफा हुनुपर्छ, म त्यो काममा लागिरहेँ।
म आफ्नो काम गर्छु।
र भन्नेहरू त के यो समाजमा बुझेर नबुझेर विभिन्न किसिमले कुरा त काट्छन् नै।
अनि परिवारले के भन्थे?
अब परिवारले पनि सुरु सुरुको दिनमा किन गर्नु पर्यो र घरमा जाँदाखेरि ढिलो हुन्छ, बच्चाहरू के त्यतिकै छोडेर जानु भएन, घरको मान्छेले पनि किन गर्नु पर्यो र भन्ने खालको गर्छन्। तर मलाई त्यति घरमा समस्या छैन, किनभने मेरो बाआमा पनि समाजसेवीमै लागेको हो। समाजसेवा भन्दा ठुलो समाजसेवा गर्न सकेको छैन, तर के आफ्नो टोल छिमेकमा परिआएको बेलामा त्यसमा लागि पर्ने बामा हुनुहुन्छ।
परिआएको बेलामा भनेपछि समाजसेवा भन्ने चिज एउटा के भने घरबाटै सुरु हुनुपर्छ। तपाईँले पनि आफ्नै घरमा देख्नुभयो,
हजुर, अब आमा पनि भनौँ न टोल छिमेक आफ्नो जहाँ पनि जसले पनि डाक्न आउँछ आमालाई, अनि डाक्न आएपछि भाटै छोडेर जाने र सुत्नु पनि नआउने, त्यसरी के काम गर्नुहुन्छ। बुवा पनि त्यस्तै।
बिहानै निस्किनुहुन्छ, राति अबेर फर्किनुहुन्छ होइन? त्यो परिवारले साथ दिएन, सहयोग भएन परिवारको भनेदेखि समाजको लागि काम गर्न मुस्किल हुन्छ।
पक्कै पनि मुस्किल हुन्छ। समाजले यदि घर परिवारले नै साथ दिएन भने गर्न खोजे पनि सफलता पाउन सक्दैन। जति गर्नुपर्ने हो, जति सेवा दिन पर्ने हो, जुन बेला आवश्यक पर्छ त्यो दिनलाई अलिकति अप्ठ्यारो पर्छ, पक्कै पनि पर्छ।
तर अचम्म चाहिँ के भने धेरैजसो हामी देख्छौँ कि यो क्षेत्रमा होइन, जुन अब समाजसेवाभन्दा पनि दीन दुखी असहायहरूको हेरचाह सेवामा लाग्ने प्राय महिलाहरू नै देख्छौँ हामी होइन, समाजमा जति पनि हुनुहुन्छ।
हजुर,
तपाईँ एकजना पुरुष होइन, बिरलै हामीले पुरुष चाहिँ यसरी चाहिँ यो सेवा यो क्षेत्रमा लागेको होइन, बालबालिकाहरूको दिसापिसाब सोरेर पुसिदिएर होइन, उनीहरूलाई यसरी पढाएर एउटा सबल नागरिक बनाउनु पर्छ भन्ने चाहिँ पुरुषहरू लागेको कमै पाउँछौँ हामीले। तपाईँ एउटा उदाहरण हुनुभयो, तपाईँमा कसरी यो सोच चाहिँ आयो, कसरी?
अब मैले यो सोच भनेर कसरी आयो, अब एउटा शिक्षक पनि, शिक्षण पेसा पनि एउटा सेवामूलकै हो।
अच्छा,
शिक्षण पेसा पनि सेवामूलकै पेसा भयो। त्यसमा लाग्दा लाग्दै अब यो प्रेरणा भन्ने कि के भने अब यो आवश्यकताले जन्माएको कुरा भयो।
जब तपाईँ राति गएर घरमा खाना खाएर पल्टिनुहुन्छ नि निदाउन, तपाईँको मनमा के आउँछ?
हजुर, मलाई त अब त्यही रात दिन अरू त मेरो केही पनि सोच पनि छैन, केही पनि छैन।
हजुर,
दिन रात घरमा पुगे पनि बच्चा के भयो, सुट्यो कि सुटेन, फोन आउला कि भन्ने हुन्छ। अब भूकम्प आएदेखि त म उनीहरूसँगै बसेको छु, भूकम्प आएदेखि म घरमा गएको छैन।
ए तपाईँ अपाङ्ग सेवा सङ्घ जुन यहाँको संस्था छ त्यही नै बस्नुहुन्छ।
हजुर हजुर, यहाँ के भयो भन्दाखेरि भूकम्प आउनुभन्दा पहिला मैले के अरे दुईवटा घर बहालमा लिएको थिएँ।
हजुर
त्यो बहालमा एउटा गर्ल्स सेक्सन, एउटा बोइज सेक्सन छ। गर्ल्स सेक्सनमा एउटा केटी गाह्रो बस्न आउँछ, अनि बोइज सेक्सनमा एउटा अर्को गाह्रो बस्न आउँछ, बोइज गाह्रो बस्न राखेको थिएँ। जब भूकम्प आयो, आइसकेपछि सबैलाई बाहिर निकालेँ। बाहिर निकालेपछि उनीहरूलाई के अरे पाल टाँगेर बस्दाखेरि त्यो हेरचाहलाई धेरै समस्या भयो। त्यसपछि म त्यहीँ बच्चाहरूसँगै बस्दै आएँ। अनि त्यसपछि यो जुन नयाँ मैले भवन बनाएको त्यो पनि कम्प्लिट भयो। यो एक वर्ष लगभगमा कम्प्लिट भइसक्यो। बच्चाले त्यहाँ राख्न थालेँ। थालेपछि एउटै ठाउँमा राख्दाखेरि गर्ल्स बोइज तल्ला अनुसारको छुट्टै राख्दाखेरि उनीहरू चल्ने दौड्ने पानीदेखि लिएर सबै हेर्नुपर्ने धेरै के समस्या देखा परे। छोडेर आउन मलाई धेरै गाह्रो भयो।
अच्छा,
अनि बिहान बेलुकासम्म बस्नुपर्ने, बिहान सबेरतिर उठ्नुपर्ने, उठाउनु पर्ने, त्यसो भएको हुनाले अहिले म बच्चाहरूसँगै बसिराखेको छु।
एउटा पार्टीबाट सुरु गर्नुभयो होइन, सुरुमा जब चाहिँ यहाँले यस्ता बालबालिकाहरूलाई लिएर आउनुभयो होइन, र आज आफ्नो एउटा आफ्नै भवनमा हुनुहुन्छ हैन, स्विस जर्मनहरूको सहयोगले त्यो निर्माण भयो हैन, मनकारीहरूको।
हजुर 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 हजुर।
यो यात्रा कतिको कठिन भयो तपाईँले पार्टीबाट यहाँसम्मको यात्रा?
अब यो आजको सम्म यो जुनको दौरानमा अब विभिन्न घटनाहरू छन्, यहाँ भनेर साध्य नै छैन।
अच्छा, एउटा मन छुने।
अब जस्तो मैले कार्यविनायकमा राख्दाखेरि, कार्यविनायकको पार्टीमा राख्दाखेरि एउटै कोठामा त्यहाँ सुताउने पनि त्यहीँ, अनि अफिस चलाउने पनि त्यहीँ, अनि बच्चालाई ट्रेनिङ दिने पनि त्यहीँ, एउटै ठाउँमा सबै कुरा चलाइराखेको थिएँ। र त्यही क्रममा अनि जब मैले के त्यहीँ त्यति बेला मसँग ब्रेल प्रिन्टर एउटा प्रिन्टर होइन, टाइपराइटर, ब्रेलको किताब म आफै बनाउँथेँ, एक्स्ट्रा बुकहरू सबै म आफै बनाउँथेँ।
हजुर,
त्यो ब्रेलको टाइप गरिराखेको बेलामा एकजना जुन रमेश महर्जन, उहाँ कार्यविनायकको दर्शन गर्न आउनुभएको र मैले काम गरिरहेको उहाँले के अरे हेरिरहनु भएको रहेछ। अनि उहाँले के गरेको भनेर सोध्नुभयो। अनि मैले के अरे उहाँलाई सबै कुरा बताएँ, यो गरेको, यहाँ भित्र आउनुहोस् भनेर डाकेँ। भित्र कोठामा यी सबै हेर्नुभयो। अनि त्यसपछि यस्तो एउटा कोठामा यसरी साँघुरो गरेर बच्चा सुताउने, काम गर्ने सबै कसरी सम्भव भयो, म एउटा कोठा लिइदिन्छु हुन्छ भनेर भन्नुभयो। अनि हुन्छ भनेपछि उहाँले एउटा ठुलो कोठा महिनाको 500 रुपियाँ तिरेर एउटा कोठा लिइदिनु भयो।
आज तपाईँकोमा कतिजना, 63 कतिजना छन्?
अहिले अपाङ्गता भएका बालबालिकाहरू, फरक क्षमताका भएका बालबालिका जम्मा 63 जनालाई अहिले छन्।
र ती 63 जना तपाईँकै विद्यालयमा
हजुर,
पढ्छन्?
मेरो विद्यालयमा म जम्मा अहिले 54 जना पढ्छन्।
अधिकांश 54 जना।
अनि कलेजमा पढ्ने जानेहरू छन्। अनि त्यसपछि जो पढ्न नसक्ने जो छ उनीहरूलाई पनि जुन सुस्तका बालबालिकाहरू छन् तिनीहरूलाई संस्थामै राखेर मैले के सेवा दिइराखेको छु।
र यो सबैको लागि सहयोग कसरी जुटाउनुहुन्छ?
अब सुरुदेखि मैले के यो पहिलाका दिनहरूमा मैले यो मच्छिन्द्रनाथको विचार पूजा हुन्छ त्यति बेलामा पनि चन्दा उठाउँथेँ।
हजुर
यहाँ के अपाङ्गता भएको बालबालिकालाई माया गरेर धर्म कमाऊ भनेर मैले के यो ब्यानर राखेर बस्थेँ।
हजुर
र त्यसपछि विभिन्न महानुभावहरूले कसैले म के भनौँ डिक्ची दिन्छु, कसैले चामल दिन्छु भनेर त्यो किसिमले के चलाउँदै आएको थिएँ। तर अहिले चाहिँ हाम्रो यो भवन बनाउँदाखेरि यो स्विस र जर्मन बाहेक नेपाली धेरै दाजुभाइहरूले सहयोग गर्नुभएको छ। जुन मैले के जुन भवनको अगाडि शिलापत्रमा सबैको नाम र रकम समेत लेखेको छु र यो सञ्चालन गर्ने कुरामा पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसैले खुवाउन आउने, कसैले चामल दिन आउने, कसैले चिउरा दिन आउने, यसरी चलिराखेको छ। अहिले जम्मा 24वटा जिल्लाका बालबालिकाहरू छन्। उहाँहरूलाई के पुनर्स्थापना त गर्नै पर्छ। पुनर्स्थापना गर्ने कुरामा शिक्षा एउटा आधारभूत आधार भयो।
हजुर
जबसम्म उहाँहरूमा शिक्षा हुँदैनन्, भोलि गएर कुनै ठाउँमा के जाँदाखेरि पनि उनीहरू भनौँ न नोकरीको रूपमा बस्नुपर्ने हुन्छन्। मेरो धारणा के छ भन्दाखेरि उहाँलाई सक्षम बनाइसकेपछि उहाँहरू आफैले केही सिर्जना गर्न सकोस् भन्ने मेरो चाहना। काम गरेर गएका विद्यार्थीहरूमध्येमा अब एकजनाको मेरो सुरुको विद्यार्थी अहिले मसँगै काम गर्छन्, ब्लाइन्ड जो छ टिचिङ गर्छन्। अनि जुन ब्लाइन्ड विद्यार्थी नै हो जो के अहिले एफएम चलाउँछन्, कालीकोटमा एफएम चलाउँछ। अब यसलाई भनौँ न मैले के सक्षम बनाएको भन्दा पनि एउटा भनौँ न रोजगारी सिर्जना भएको छ।
हजुर
अब मैले के गर्न खोजेको भनेको शिक्षाको साथमा उहाँलाई एउटा सिप दिन चाहन्छु।
हजुर।
बहिरा होस् या दृष्टिविहीन होस्, अनि शारीरिक समस्या भएको होस् या बौद्धिकतामा कुनै समस्या भएको होस्, उहाँलाई एउटा उहाँहरूको क्षमता अनुसारको, उहाँको रुचि अनुसारको कुनै न कुनै किसिमको सिप दिएर पठायौँ भने उहाँहरू शिक्षा र सिपबाट आफ्नो बुद्धि र हात चलाएर एउटा आफ्नै सिर्जनाबाट काम उत्पादन गर्न सकिन्छन्, एउटा सेवामूलक कामहरू दिन सकिन्छन्। म त्यतातिर लागिरहेको छु। सिप मात्रै भयो भने पनि अरूको दिमागबाट त्यो सिप चलाउनु पर्ने हुन्छन्। बुद्धि मात्रै भयो, सिप भएन भने पनि त्यसले के सिर्जना गर्न सक्दैनन्। मैले किन दिमाग र हात उत्तिकै चलोस् भन्ने मेरो कामना।
र कसैले यस्ता बालबालिकालाई सहयोग गर्न चाहन्छन् भनेदेखि ललितपुर कार्यविनायकमा
हजुर,
तपाईँको अपाङ्ग सेवा सङ्घमा आउन सक्छन्।
सकिन्छ।
र कसैका यस्ता बालबालिका छन् फरक क्षमताका भनेदेखि उनीहरूलाई ल्याउन पनि सक्छन्, हैन?
हजुर, सकिन्छ।
र तपाईँ उनीहरूको हेरचाह र उनीहरूलाई के आवश्यक पर्छ जीवनमा त्यो दिन तयार हुनुहुन्छ।
हजुर, पक्कै मैले सकेको। फेरि के मैले के भनौँ, सानो संस्था छ, लिमिट सीमित स्रोत साधन छ। मैले भ्याएको म वचन यति दिन्छु कि मैले सकेको मेरो स्रोत साधनले भ्याएको सेवा दिन चाहन्छु। त्यसमा पनि मैले के अहिले फोकस गरिराखेको कुरामा दृष्टिविहीन, बहिरा, शारीरिक उहाँलाई स्वास्थ्य उपचार, शिक्षा, सिपमा र मलाई के अहिले गाह्रो भइराखेको मेरो लागि भनौँ न अप्ठ्यारो कुरा के छ भन्दाखेरि अब अपाङ्गताको धेरै प्रकारका अपाङ्गताहरू छन्। त्यसमध्येमा स्वास्थ्यको लागि मैले के भनौँ मानव संसाधनको व्यवस्थापन अनि सिपको व्यवस्थापन गर्न सकेको छैन। त्यसपछि जुन डेफ ब्लाइन्ड बच्चाहरू छन् उहाँलाई पढाउनुको लागि प्रविधिको विकास छैन र मसँग त्यो प्रविधि नभएको कारणले गर्दाखेरि आएर पनि मैले के फर्काउनु पर्ने अवस्था भइराखेको छ। यदि मसँग त्यो के खालको प्रविधिको विकास भइदिएको भए उहाँलाई पनि मैले के स्वागत गर्न पाउँछु। अहिले मलाई यो त्यो समस्या छ,
र कसैले त्यो प्रविधिको विकास गर्न तपाईँलाई सघाउन चाहन्छ भने पनि
एकदमै म त्यसमा के खुसी छु।
र त्यसले चाहिँ अरू बालबालिकाको भविष्य चाहिँ अलि सुनिश्चित हुनेछ,
कालाई हजुर हजुर, पक्कै के मैले सेवा दिनलाई अलिक अझ मेरो दायरा फराकिलो हुनेछ।
फराकिलो हुने। हस् दायरा महर्जनजी, यहाँका पाइलाहरूले सधैँ सफलता चुमुन् जसरी आजसम्म चुमेका छन्। र हामी भन्छौँ समाजमा सेलिब्रिटीहरू भनेर, तर म मान्छु र धेरै समाजले मानेको छ, समाजका धेरै व्यक्तिले मानेका छन् कि यो समाज, यो देशको वास्तविक सेलिब्रिटी तपाईँहरू जस्तो मान्छे हो, तपाईँ हो। आज कार्यक्रममा आइदिनु भयो, त्यसको लागि आभारी छु। नमस्कार।
नमस्कार।